म यहाँहरूलाई एउटा कुरा भन्दछु, मेरो कुरा नपत्याउनुहोस्। अहिले ठिमी नक्का देशका सौभाग्य प्रधानाङ्ग पुरातत्व विभागको महानिर्देशक हुनुहुन्छ। उहाँले नेपाल मण्डलका ढुङ्गे धाराहरूको बारेमा पिएचडी गर्दै हुनुहुन्छ। उहाँको पिएचडीको चाहिँ शोध निर्देशक हुनुहुन्छ। कुनै बेला भक्तपुरमा जर्मनीहरूले यहाँका मठ मन्दिरहरूको जीर्णोद्धार गरेका थिए, ढुङ्गे धाराहरूको जीर्णोद्धार गरेका थिए। यो ढुङ्गे धारामा कहाँबाट आएको पानी, कहाँ जान्छ, यसको निकास के छ? ढुङ्गे धाराको मुहान खतल्दाखेरि माटोको डुड बनाएको रहेछ। डुड खतल्दै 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 जाँदाखेरि अन्तिम अवस्थामा अङ्ग्रेजीमा भन्ने भने ढुङ्गाको स्ल्याब, नेपालीमा ढुङ्गाको छप्पनी फेला पर्यो। त्यो छप्पनी उकाउँदाखेरि त्यहाँबाट किस्ली चढाएको देखे। अनि जर्मनीहरूले योभन्दा उता जान हुँदैन भनेर त्यो ढुङ्गाको छप्पनी त्यहीँ टाँग्यो। नाग साधना गरेर, जल साधना गरेर चोखो पानी पिएको भक्तपुरको तन्त्र यस्तो। अब यहाँका पुराना पुराना नेवारहरूलाई थाहा छ, काठ काठका छेत्री बाहुनहरूलाई पनि थाहा छ। उहिले यहाँ के गर्दो रहेछ भने नगरकोटका तामाङहरूले फेरि फेरि घुमाएर ओली बस्ने, असिना तर्काउने, अनि मकैको बेलामा मकै, गहुँको बेलामा गहुँ, धानको बेलामा धान, एकुन पाथी दिने। त्यसपछि यजमानहरू पलाइदिए, यो भोटेलाई किन वर्षको 3 पाथी धान अन्न दिने नदिने भनेर भनेपछि त्यतिखेर ध्रुव शमशेर जबरा भक्तपुरका मेजिस्ट्रेट थिए, बडा हाकिम, नगरकोटको ती तामाङलाई बोलाए, तैँले असिना तर्काउन सक्छस्? म असिना पार्न पनि सक्छु, तर्काउन पनि सक्छु भन्छ। ल त तेरो पानी देखा भनेपछि अहिले सिद्ध पोखरी भक्तपुरको टुडी खेलमा ल भकरी थाप, भकरी थापे, दुनियाँ त्यहाँ हेर्न बसेको छ रमिता, टन्टलापुर घाम छ, लामाले मन्त्र गरेर तु गरेर मान्छेको मेलीहरू बजाएको थियो, आकाशमा गडागुडो हुन थाल्यो, कालो बादल मडारियो, सिमी सिमी पानी पर्यो, असिना जति भकारीमा लगेर थुनिदियो। भन्नु अब साथी गोमजीको ओली पाती दिनु भने भक्तपुरको तन्त्र यस्तो। त्यसैले भक्तपुरका व्यक्तिले चाह्यो भनेदेखि असम्भव कुरा पनि सम्भव हुन्छ। काशी विश्वनाथको टाउको काटेर राखेको ठाउँ यहाँ। त्यस कारणले अब हामी यहाँ शान्ति खोज्न आएको, सद्भाव खोज्न आएको, धर्मको स्थापना गर्न आएको, राजा खोज्न आएको। पर्वतीयहरूले पर्वतीय भाषा नेपाली भाषामा राजा खोइ भन्छ, नेवारहरूले नेपाल भाषामा जुजु वै भन्छ। जुजु वै भनेको राजा आउँछ भन्छ। राजा खोइ र जुजु वैको भावना मिलेको छ। त्यस कारणले राजा खोइ र जुजु वैको भावना मिलेपछि पक्का पक्की, नेपालीमा पक्का मात्रै भने पक्का पक्की जम्मा जम्मी। त्यस कारणले राजा खोइ जुजु वैको भावना उजागर गर्न हामी यहाँ आएको। भक्तपुरका भगवानका भक्तहरूले आँट्यो भने जे पनि हुन्छ। अब अहिले एउटा नेपाली नै बुढी बुढी मान्छे क्रिस्चियन भएको रहेछ, मन्दिर मन्दिरमा पिसाब छर्केर हिँडेको। धन्न अहिलेको सरकारले पक्रेको, धन्न अहिलेको सरकारले पक्रेको। हाम्रा गुठीहरू सबै मासिएका छन्, हाम्रा देवी देवताहरू थुप्रै छन्, तर बडा दसैँ पछाडिको कोजागर पूर्णिमाको दिनमा नवदुर्गा गणमा राजाले आएर आफ्नो पावर रिन्यू रिचार्ज गर्न पर्ने, तर जुजु महाराज त आउँदैन। जुजु महाराज नआएपछि अब हाम्रा केटाकेटीहरू चाडबाड आयो, बा आमा कहाँ गए, बाबा लाउरू गएको छ, जागिर खान गएको छ, आमा छोराछोरी छन्, बा कहिले आउँछ भन्ने हेरे हुन्छ। त्यस्तै बुढाबुढीहरू घरमा बसेका छन्, छोराछोरीहरू विदेश गएको छ, चाडबाड आयो कहिले आउला भनेर हामीले पर्खिया जस्तै नवदुर्गा गणले कोजागर पूर्णिमाको दिनमा राजा कहिले आउँछ त, जुजु कहिले आउँछ भनेर हेरिरहेको छ। हाम्रो यहाँको संस्कृति मासिएको छ। 12 वर्षमा भद्रकालीको जात्रा हुन्छ, 12 वर्षमा पचली भैरवको जात्रा हुन्छ, 12 वर्षमा भद्रकाली र पचली भैरवको खड्ग राजासँग छाट्न पर्ने। पहिले श्री 5 महेन्द्रको समयमा के भयो? 12 वर्षमा खड्ग साट्न पर्ने, पचली भैरवको खड्ग 12 वर्षमा एकपटक मखन टोलको डोबलीमा एकपटक मरु गणेशको डोबलीमा साट्नु पर्ने, राति साट्नु पर्ने। श्रीपाद महेन्द्रलाई सन्चो भएन कि बा, न राजकाजको टेन्सन पर्यो। आफ्नो माइला भाइ हिमालय वीर विक्रम शाहलाई चाहिँ ल खड्ग साट्न जा भनेर पठाइबसेछ। अब भरे त राजासँग खड्ग साट्न पर्ने छ। समय बजी पनि अलि धेरै खा होला, सगुन पनि धेरै खा होला। त्यहाँ त चाहिँ नि अब कसाई भैरव हुने रहेछ। खड्ग साट्ने बेलामा ख्वाबभित्र यसो हेर्छु त राजा जुजु त होइन, यो त अर्कै हो। त्यसपछि मसँग खड्ग साट्ने भए राजा आउने भए आऊ नर, जसलाई पाए त्यसलाई खड्ग दिन्छु भनेर आकार भएन। श्रीपाद महेन्द्रका चाहिँ पिए लोकदर्शन वज्राचार्य लो यहाँ त यस्तो भयो भनेपछि काको दौरा सुरुवाल, काको चाहिँ सैनिक पोसाक, पाइजामा र कुर्ता लगाएर चट्टी लगाएको चाहिँ नि राजा महेन्द्र आस्याङ र पस्याङ गरेर आएर पचली भैरवसँग खड्ग साट्यो। यसपालि पचली भैरवको चाहिँ 12 वर्षको जात्रा थियो। खड्गै नसाटिकन चाहिँ त्यो जात्रा सम्पन्न भयो। नेवारहरू दुई भागमा विभक्त भए। त्यो राष्ट्रपति प्रमुखसँग खड्ग साट्दैनौँ भन्ने एक थरी, राजासँग खड्ग साट्नुपर्छ भन्ने एक थरी। तर दरबारका सचिवहरूको त्यहाँ अलिकति होमवर्क एक्सर्साइज पुगेन। यदि पुगेको भएदेखि राजासँग खड्ग साट्थ्यो। खड्ग नसाटिकन पचली भैरवको जात्रा त्यतिकै थन्कायो भने यो नेवारहरूको मात्रै होइन, नेपाल राष्ट्रको चाहिँ सम्पदा हो। यसरी हाम्रा चाहिँ संस्कृतिहरू मासिएको छ, संस्कृतिहरू मासिएको छ। हामी संस्कृतिको जागरण गरौँ र अब आफ्ना गुठी गाना के भएको छ, एउटाले खाइरहेको गुठी अनधिकृतमा अर्कोलाई खोसेर खान दिन्छ। यही वनहरूको मठको चाहिँ कथा व्यथा सुने मैले, खाइरहेको परम्परालाई खोसेर अर्कोलाई चाहिँ दिने, त्यता हाम्रो गुठीहरू बेपत्ता भएको छ भने अहिले कम्युनिस्ट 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 भन्छ, छुवाछुत मान्न हुँदैन भन्छ, जग्गाको भूमिको अधिकार हुनुपर्छ भनेको छ। नेपालमा 2020 साल भदौ 1 गते नयाँ मुलुकी ऐन ल्याएर छुवाछुत जातभात मान्न हुँदैन, छुवाछुतको त्यो ऐन कसले ल्यायो? कम्युनिस्टले ल्यायो कि राजा महेन्द्रले ल्यायो? 2022 सालमा भूमि सुधार, जग्गाको हदबन्दी कसले कायम गरायो? मोहिनी हक कसले कायम गरायो? होला त्यतिखेर तलसिंहहरू गरिब भए, मोहीहरू धनी भए। सुधार कसले लागू गरायो त? श्रीपाद महेन्द्रले लागू गराइबक्स्यो। गुठीको जग्गामा आधा फल्लकै तिर्न पर्ने गुठीलाई काठमाडौँ उपत्यकामा एक रोपनीमा कति फल्छ? 12 मुरी फल्छ। तर गुठी जग्गामा 12 मुरी गुठ तिर्न नपर्ने, सरलमा तिर्न पर्ने। गुठीको जग्गा कमाउने र मोहियानी त सबै ज्यापु भने ज्यापुहरू धनी भए। तर मोहिनी हातमा आएको धन र गुठीबाट आएको धनलाई उपयोग गर्न सक्नु नसक्ने ज्यापुको आफ्नो रङ्ग ढङ्ग हो। तर ज्यापुको हातमा गुठी व्यवस्था कायम गराएको श्रीपाद महेन्द्र, भूमि सुधार लागू गराएको श्री पाँच महेन्द्र। ज्यापु भनेर हुन्छ, हंसमान सिंह सरदार होइन, ज्यापु होइन, डङ्गोल होइन, हंसमान सिंह। श्रीपाद महेन्द्रको विश्वासी मध्ये हंसमान डङ्गोल जो सिंह हुनुभयो भने जनताको पक्षको काम गरेको श्रीपाद महेन्द्र। किनभने कुनै पनि व्यक्तिलाई कुनै पनि व्यक्तिले जिन्दगीभरि काँधमा चढाएर राख्न सकिँदैन। कुनै बेलामा गरेको पिता पुर्खाहरूको चाहिँ गुण हामीले तिर्न सक्नुपर्छ। त्यस कारणले समानताको आधारमा छुवाछुत व्यवस्थालाई हराएर त्यसो हरण गर्नलाई मुलुकी ऐन, नयाँ मुलुकी ऐन ल्याएको पनि श्रीपाद महेन्द्रले भूमि सुधार व्यवस्था गरेर जग्गाको हदबन्दी, मोहिनी हक, गुठी व्यवस्था र मोहीलाई चाहिँ धेरै भार नपर्ने त्यस्तो गराएको पनि श्री पाँच महेन्द्रले हो। र अहिले हाम्रो गुठीहरू सबै हराएको छ। त्यस कारणले राजा खोइ जुजु वै यो दुईटा भावनाको एकाकार गरेपछि राजा पक्का पक्की आउँछ, धर्मको पनि स्थापना हुन्छ। र अन्तिम अवस्थामा अहिले जति चैत 15 गते तिनकुनेको घटनामा जसले शहादत प्राप्त गर्नुभयो त्यो महान शहीदहरूको चिर शान्तिको कामना अनि घाइते हुनुभएका महानुभावहरूको पनि शीघ्र स्वास्थ्य लाभ र दीर्घायुको कामना अनि जसलाई पनि नेपाल सरकारले अनधिकृत रूपमा माननीय जस्ता व्यक्तिले हातगडी लगाएर बन्दीको जस्तो ज्याकेट लगाएर त्यस्तो अवस्थामा जुन बन्दी बनाइराखेको छ उहाँहरूको चाहिँ शीघ्र रिहाई होस्। कतिका नाममा वारेन्ट जारी छन्, भूमिगत रूपमा चाहिँ छन्, त्यस्ताहरूको पनि त्यो वारेन्ट चाहिँ तुरन्तै फिर्ता गरोस्। र अब हामीले भद्र अवज्ञा आन्दोलन गर्नुपर्छ। भारतमा महात्मा गान्धीले जुन भद्र अवज्ञा आन्दोलन गरेर त्यो अङ्ग्रेज शाहीलाई हराएका थिए। 2006 साल 7 सालमा नेपाली काङ्ग्रेसले पनि भद्र अवज्ञा आन्दोलन गरेर चाहिँ आफ्नो आन्दोलनलाई सफल बनाएका थिए। त्यस्तै हामीले पनि ढुङ्ग्रो मुङ्ग्रो गरेर होइन, बार भत्काएर राम्रा फुलका बेर्ना रुख भाँचेर चाहिँ होइन, ढुङ्गा मुढा गरेर होइन, भद्र अवज्ञा आन्दोलनद्वारा अब यो चाहिँ गणतन्त्रलाई फ्याँक्नुपर्छ, धर्मनिरपेक्षतालाई फ्याँक्नुपर्छ, सङ्घीयतालाई फ्याँक्नुपर्छ। नेपालमा वैदिक सनातन अधिराज्य नेपालको स्थापना हुनुपर्छ र संवैधानिक राजतन्त्रको स्थापना हुनुपर्छ। त्यो भयो भने हाम्रो अभिष्ट सिद्धि हुन्छ। तर अहिले पश्चिमाहरूले गर्दाखेरि बाहुनमा बाहुनै लगाएको छ, छेत्रीमा छेत्री, नेवारमा नेवार, गुरुङ मगर राई लिम्बूमा जुन जुन जातलाई खत्तम खलास बनाउनु परिन्छ त्यही जातलाई लगाएको छ। अहिले हिन्दूहरूको 13 दिने अन्त्य पद्धति 5 दिनमा गर्ने भन्ने किताब लेखिएको छ। 5 दिनमा क्रिया अङ्कन्छ त। कतिपय कर्मकाण्ड गर्ने विद्वानहरू यहाँ हुनुहुन्छ। 10 दिन नभइकन त त्यो टुकुरोको कामै हुँदै हुँदैन, कोही क्रिया नै गर्दैन। कोही तिजमा चाहिँ नि 3 दिनकै रजवतीको चाहिँ पेटीकोट लगेर शिवालयमा ओढाइदिन्छ, लातले टेकेर हिँड्छ। त संस्कृत पढाउने बाहुन होइनस् भनेर धुरा डाँडामा मुक्तिनाथ अधिकारीलाई रुखमा पातो कसेर बाँधेर त्यसलाई रुखले ठोकेर हालेको छ। हाम्रो संस्कृति यसरी मासिएको छ। हामीहरूको बिचमा सद्भाव छ, त्यो सद्भावलाई अहिले बिथोलेको छ। जस्तो अब अहिले हामी नमस्ते नमस्कार भनेर भन्छ, त्यो संस्कृत भाषा। करजोरी बिन्ती भन्छ। नेपाल भाषामा जोजोल्पा भने त्यो चाहिँ जोजो लापा, लापा भनेको हात केला जोडेर म नमस्ते गर्छु भनेपछि त जौलो हात गरे भन्नु र जोजो लापा भन्ने त एउटै रहेछ। तिब्बतमा छ्याक छाल्नु भन्छ, छ्याक भनेको हात, भगवान्लाई हात अर्पण गर्छु भन्यो भने जौलो हात गर्छु है भन्नु, करजोरी बिन्ती गर्छु भन्नु, जोजोल्पा भन्नु, छ्याक छाल्नु भन्नु, त्यो छ्याक छाल्नु अलि तामाङले गुरुले छ्याज्यालो भन्छ, त्यो त एउटै रहेछ। हाम्रो भाषा मिलेको छ, कर्म पनि मिलेको छ। नेपाली भाषामा गोसाइकुण्ड भन्यो, नेपाल भाषा सिलु, सिलु भनेको शिव लुती, शिवको शिव लुतीको लु, शिव भनेको शुद्ध संस्कृत शब्द, लुती भनेको नेपाल भाषाको शब्द स्नान, शिव लुती। अब त्यहाँ चाहिँ गोरखनाथको पात्र देवताको पूजा हुन्छ, जनै फेर्ने बाहुन बाजे पनि त्यहाँ पुग्छ, विद्या साधन गर्ने तामाङको झाँक्री पनि त्यहाँ पुग्छ। अब ललितपुर नेवार बहुल ठाउँ हो, त्यहाँ जनै पूर्णिमा हुन्छ, खचाखच हुन्छ त्यहाँ मान्छे। तर तामाङको झाँक्री ढाँग्रो ठोक्दै आफूले सबले ठाउँ छोड्छ। तामाङको अग्राधिकार छ त्यहाँ, तर त्यो कुरो बिथोलिएको छ, विभेद गराएको छ, सद्भाव टुटाएको छ। त्यस कारणले शान्ति र सद्भाव, भक्तपुर भनेको भगवानका भक्तहरूको ठाउँ हो। त्यही कारण म फेरि एकपल्ट भन्छु, राजा खै जुजु वै भने पर्वतले त राजा खै मात्रै सोध्यो, नेवारले त जुजु वै जुजु आउँछ भनेर अठोट गरेको छ। त्यही कारणले यो दुईटा भावनाको एकाकारबाट पक्का पक्की नेपालमा संवैधानिक राजतन्त्रको स्थापना हुन्छ, अनि त्यसपछि वैदिक सनातन अधिराज्य नेपालको स्थापना हुन्छ र नेपाल सुहाउँदो सुसंस्कृत प्रजातान्त्रिक व्यवस्थाको स्थापना हुन्छ। आज हामीलाई भीमसेन महाराजले, दत्तात्रेय भगवानले हामीलाई चाहिँ नि यो कार्यमा अगाडि बढाउँ। आज फेरि एकचोटि बाचा गरौँ, राजा खै जुजु वै, त्यो पक्का हुन्छ। त्यति भन्दै म चाहिँ नि बिदा हुन्छु। हाम्रो सबैको जय कल्याण होस्।